फेसबुक नेपालमा सेप्टेम्बर 5, 2025 देखि औपचारिक रूपमा ब्यान गरिएको छ। के कारणले ब्यान भयो? सरकारले सबै प्रमुख सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स, ट्विटर आदिलाई नेपालमा कानुनी रूपमा दर्ता गर्न 7 दिनको समय दिएको थियो। फेसबुक लगायत धेरै प्लेटफर्महरूले सरकारी निर्देशन पालना गरेनन् र दर्ता प्रक्रिया पूरा गरेनन्। त्यसैले नेपालमा टेलिकम्युनिकेसन अथोरिटीलाई यी प्लेटफर्महरू रोक्न निर्देश दिएको हो। र कुन कुन प्लेटफर्महरू ब्यान भए? फेसबुक, मेसेन्जर, युट्युब जस्ता ठूला प्लेटफर्महरूदेखि लिएर अरू पनि 26वटा प्लेटफर्महरू ब्यान भएका छन् र साथै सञ्चालनमा रहेका टिकटक, वाइबर, भिटोक, निम्बु जस्ता एप्लिकेसनले दर्ता गराएका कारण सञ्चालित छन्। के फेरि फेसबुक चल्नेछ? सरकारले प्रश्न पारेको छ, यदि फेसबुक वा अन्य ब्यान भएका प्लेटफर्महरूले दर्ता प्रक्रिया पूरा गरे भने तुरन्तै सेवा सञ्चालनमा हुनेछ। र यसको असर के छ त? लाखौं नेपालीहरू समस्यामा परेका छन्, खास गरेर अर्ब विदेशबाट परिवार र साथीसँग सम्पर्क गर्न। फेसबुक हालको लागि नेपालमा सम्पूर्ण रूपमा ब्यान गरिएको छ र आगामी दिनमा दर्ता प्रक्रिया पूरा नभएसम्म खोलिँदैन। नेक्स्ट अपडेटको लागि अहिले नै फलो गर्नुहोस्।